यस कार्यक्रमका प्रायोजक
सबभन्दा मिठो चाउचाउ जोजो।
पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त पश्चिमाञ्चलवासी दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन किसन पौडेलले, त्यसै गरी सन्दीप खनाल हुनुहुन्छ। दर्शकवृन्द, जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी प्रतीक्षा गर्नुभएको थियो होला। यति बेला तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। सन्चो हुनुहुन्छ वा त बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने तपाईँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। अनि एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गरिरहँदा आज हामी एउटा त्यस्तो ठाउँमा आएका छौँ जुन ठाउँमा हामी हाम्रा बुवा आमा, हजुरबा हजुरआमासँग निकै रमाइलो गर्छौँ। पोखरा 18 स्थित यो वृद्धाश्रम बाछे बुढुवामा छौँ हामी र यहाँ रहनुभएका हजुरबा हजुरआमासँगै रमाइलो गर्दै आजको पुरापुरी कार्यक्रम हामी तपाईँलाई दिनेछौँ। कार्यक्रम कस्तो लाग्छ, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। कतिका रहर हुन्छन् त कतिका बाध्यता हुन्छन्, तर रहरभन्दा पनि बाध्यताभित्र बाध्यतै बाध्यताले घेरिएर जिन्दगीहरू गुजार्नु परिरहेको सन्दर्भ हुन्छ कतिको। त्यसर्थले गर्दा आज हामी यहाँ रहनुभएका वृद्धाश्रमका हजुरबा हजुरआमासँग सङ्गीतको सुमधुर धुन सँगसँगै सहयात्रा गर्छौँ र उहाँलाई पनि नचाउनेछौँ र उहाँलाई पनि सङ्गीतको सुर सँगसँगै हँसाउने कोसिसका साथ आज हामी प्रस्तुत भएका छौँ। धेरै धेरै धन्यवाद रेशम सरलाई यो संयोजनकारी भूमिका निर्वाह गरिदिनु भएकोमा र हामीसँग कलाकर्मीको टिम सँगसँगै हामी यहाँ प्रस्तुत भएका छौँ र निकै रमाइलो गर्नेछौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म हामी यसरी पुग्छौँ। टोल टोलमा फेवा, बस्ती बस्तीमा फेवा अनि सबै मनहरूसँग फेवा। कार्यक्रम फेवा चौतारीको श्रृङ्खलालाई हेरिदिनुहुनेछ र साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै सबैभन्दा सुरुमा हामीसँग रहनुभएका कलाकर्मी, सङ्गीतकर्मी र उहाँहरूको परिचय सँगसँगै हामी जोडिन्छौँ। र यति बेला सङ्गीतकर्मीहरूमा हामीसँग हुनुहुन्छ सोलुखुम्बु स्थायी ठेगाना कर्मथलो पोखरा बनाउँदै आउनुभएका सङ्गीतकर्मी श्रीमान थुलुङ हार्मोनियममा बस्नुभएको छ। त्यसै गरी नजिकै हुनुहुन्छ धनकुटा जन्मथलो कर्मथलो पोखरा बनाउनुभएका सङ्गीतकर्मी दिवस थापा मगर, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग यही सङ्गीत कर्ममै व्यस्त र आफ्नो भविष्य खोजिरहनुभएका अर्का सङ्गीतकर्मी भरत सुनार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। मिठो स्वरका धनी कलाकारहरू हामीसँग हुनुहुन्छ प्रेम बस्याल, जो स्याङ्जामा जन्मिनुभयो, कर्मथलो पोखरालाई बनाउँदै हुनुहुन्छ। प्रेमजी, स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ सुरेश गुरुङ, उहाँको घर पनि स्याङ्जा, कर्मथलो पोखरा। त्यसै गरी हामीसँग हुनुहुन्छ सिमरन कुँवर, नयाँ पुल कास्की, यहाँलाई नै स्वागत छ र अहिले पोखरा बस्दै हुनुहुन्छ। त्यसै गरी जोमाया हिताङ, पर्वतको मिठो गीत गाउने कलाकार, 2065-66 सालदेखि नै निरन्तर रूपमा यही क्षेत्रमा कार्यरत हुनुहुन्छ। अनिल कुमार ढकाल जो कास्कीको हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र सङ्कल्प चापागाई, यहाँलाई पनि स्वागत छ सङ्कल्पजी। र हामीले यो कार्यक्रम छायाङ्कन गरिरहँदाखेरि उपस्थित रहनुभएका, स्क्रिनमा देखिनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो स्वागत छ र हामी यहाँहरूसँग रमाउनेछौँ, रम्नेछौँ। सँगसँगै यहाँ बाछन वृद्धाश्रमका उपाध्यक्ष रेशम जीसी सर लगायत आमा बुवा हुनुहुन्छ। यसै गरी नेपाली कला, सङ्गीत र सांस्कृतिक क्षेत्रको एकजना व्यक्तित्व श्रीराम दाई हुनुहुन्छ। दाईलाई पनि मेरो उच्च सम्मान सँगसँगै स्वागत छ र हामी यो कार्यक्रममा यहाँसँग जोडिरहेका छौँ। वाद्यवादनमा हामीलाई साथ दिइरहनु भएको छ सन्दीप रेग्मी र सँगसँगै रोबर्ट घिमिरे हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ। दर्शकवृन्द, अब हामी साङ्गीतिक माहौलतर्फ प्रवेश गर्न चाहन्छौँ। सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मी र यहाँ रहनुभएका हजुरबा हजुरआमा, बुवा आमा सबैसँग सङ्गीतको धुन सँगसँगै सहयात्रा गर्छौँ र वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हिमाल तल चाहिँ फाटा, तल चाहिँ फाटा, वृद्धाश्रम भएको छ जमघट, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तल चाहिँ फाटा, तल छ फाटा, वृद्धाश्रम भएको छ जमघट, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे बुढेसकालमा बिग्रेर कर्मनी, बिग्रेर कर्मनी, खोल्न मन छ पीडा मर्मनी, मनको काफल वनकै
ठिक छ कि? हे बाबुआमा साथैमा हेर, साथैमा हेर, रहर होइन बाध्यता हो हेर, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। साथैमा हेर, साथैमा हेर, रहर होइन बाध्यता हो हेर, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे तिर्छ भन्थे छोराले भारा, छोराले भारा, बुढेसकालमा कोही छैनन् सहारा, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। छोराले भारा, छोराले भारा, बुढेसकालमा कोही छैनन् सहारा, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
सर, मैले जानेको छु हे जन्मेदेखि नमरन्जेलसम्म, नमरन्जेलसम्म, हे झेल्नै पर्ने भाग्यको खेलसँग, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। नमरन्जेलसम्म, नमरन्जेलसम्म, झेल्नै पर्ने भाग्यको खेलसँग, वनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे दुःख कष्ट भोग्नु छ यति, भोग्नु छ यति, कस्तो खेला खेल्छस् ए नियति, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। भोग्नु छ यति, भोग्नु छ यति, कस्तो खेला खेल्छस् ए नियति, मनको काफल वनकै छोरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे कहीँ खाली कै सुनको गजुरा, कै सुनको गजुरा, हे अनौठो छ जिन्दगी हजुर, वनको काफल वनकै छोरीलाई।
बुहारी घरमा, बुहारी घरमा कस्तो लेख्यो बाबीले कर्म। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। बुहारी घरमा, बुहारी घरमा कस्तो लेख्यो बाबीले कर्म। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे बुढेसकालमा रुनलाई थालेको, रुनलाई थालेको, आधा पेट खाएर पालेको, वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। रुनलाई थालेको, रुनलाई थालेको, आधा पेट खाएर पालेको, वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे गर्छन् कुरा काला र गोराको, काला र गोराको, कस्तो मन होला ती छोराको। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। काला र गोराको, काला र गोराको, कस्तो मन होला ती छोराको। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे नहेपिने थियो नि शर्त, थियो नि शर्त, 10 धारा दुध खुवाएको के अर्थ? वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। थियो नि शर्त, थियो नि शर्त, 10 धारा दुध खुवाएको के अर्थ? वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे सहयोग गर्न अगाडि सरे, अगाडि सरे, हे पुण्य मिल्छ वृद्धको स्याहार गरे। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। अगाडि सरे, अगाडि सरे, पुण्य मिल्छ वृद्धको स्याहार गरे। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे आज भेट हुँदैछौ फेवामा, हुँदैछौ फेवामा, बाउआमाको लागौँ सब सेवामा। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। हुँदैछौ फेवामा, हुँदैछौ फेवामा, बाउआमाको लागौँ सब सेवामा। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे तिमी हामी सबैले बुझ्ने हो, सबैले बुझ्ने हो, मन्दिरको देउता झैँ पुज्ने हो। वनको काफल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। सबैले।
बाबुआमाको सुनै नझरोस्, फुलको कपाल भन्कै छोरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। खानलाई पारोस्, खानलाई पारोस्, बाबुआमाको सुनै नझरोस्, फुलको कपाल भन्कै छोरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
घर सम्झिँदा साह्रै मन रुनी, साह्रै मन रुनी, भने जस्तो कहिले नि नहुने।
हे बुढी आमा नरुनुहोस् भन्ने हो, नरुनुहोस् भन्ने हो, यिनकै सेवा एकजुट बन्ने हो।
दर्शकवृन्द, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ जोजो तयारी साउसाउले। र हामी यति बेला पोखरा 18 स्थित बादशान वृद्धाश्रममा छौँ र यति बेला बादशान वृद्धाश्रमका उपाध्यक्ष रेशम जीसी सर हुनुहुन्छ। हामी कुराकानी गरौँ। नमस्ते।
धन्यवाद। नमस्ते।
यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
धन्यवाद।
आज फेवा टेलिभिजनको टिम बादशान वृद्धाश्रममा आमाहरूसँग, बुवाहरूसँग, सँगसँगै तपाईँहरूसँग यसरी यो कार्यक्रम उत्पादन गर्न आइरहेको छ। कस्तो लागिरहेको छ र के भन्नुहुन्छ यो विषयमा?
यो एकजना आमा त यो गीत सुन्दा सुन्दै रुँदै भित्र जानुभयो, स्वाभाविक भयो। जुन गीतले असाध्यै भित्री छोएको छ र उहाँहरू चाहिँ सुन्नै सक्ने अवस्था, आफ्नो पुरै भोगाइ ठ्याक्कै चाहिँ गीतको मार्फत आएको हुनाले उहाँ सुन्नै नसकेको अवस्था छ। यो कार्यक्रम भइराख्न पर्छ। यो पछाडिको ठाउँमा हाम्रो कुनै स्वार्थ छैन, यिनी बा आमालाई पाल्ने बाहेक अरू हाम्रो कुनै स्वार्थ पनि छैन। र अहिले 14 जना बुवा आमा हुनुहुन्छ र हामीले त्यति धेरै प्रचार प्रसार पनि गरेका छैनौँ, किनभने स्वार्थ नभएको हुनाले प्रचार प्रसार पनि गरेका छैनौँ। जुन फेवा टेलिभिजनले पहिल्यैबाट यो बादशान वृद्धाश्रमलाई अलिकति माथि ल्याउनलाई प्रचार प्रसार गर्नको लागि आएको छ र अहिले आएर फेवा चौतारी भन्ने कार्यक्रम ल्याएर बा आमाको एउटा मन हलुङ्गो बनाउने काम गर्नुभएको छ। यसको लागि फेवा टेलिभिजन युनिटप्रति बादशान वृद्धाश्रमको हार्दिक आभार प्रकट गर्छु।
यी बुवा आमाहरूलाई यो वृद्धाश्रममा लालन पालन पोषण चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? आर्थिक पाटोबाट के छ खास समस्या? जो देश विदेशमा बसेर यसरी यो कार्यक्रम हेरिरहनु भएको छ सम्पूर्ण नेपालीहरू, उहाँहरूले सहयोग गर्न चाहनु भएको खण्डमा कसरी गर्न सकिएला?
अहिले पनि हामीले हुन त नेपाल सरकारबाट अहिलेसम्म हामीले 1 रुपियाँ पनि ल्याएको अवस्था चाहिँ छैन। हजुरहरू आउनुभन्दा केही समय अगाडि केही युवाहरू जुन 12 नम्बरका युवाहरूले आएर यहाँ भर्खर खाना खुवाएर जानुभयो। अहिले तालबराईको एउटा समिति छ, उहाँहरू अहिले पनि खाना पकाएर खाना तयार हुनुहुन्छ। अहिले यो कार्यक्रम सकेको लगत्तै उहाँहरूको भजन कीर्तन र खाना खुवाउने कार्यक्रम छ। यसरी नै चलेको छ। र अहिलेसम्म पोखरामा एउटा खालको माहौल के बनाएको छ भने जन्मोत्सव या केही कार्यक्रम भयो भने कम्तीमा वृद्धहरूलाई लगेर खुवाउनुपर्छ, यिनीहरूको मुखमा चाहिँ केही अन्न पार्नुपर्छ भन्ने एउटा मानसिकताले गर्दा वृद्धाश्रम चलेको अवस्था छ।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद। र अपेक्षा गरौँ यो कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शक महानुभाव, तपाईँले पनि यो बादशान वृद्धाश्रमलाई सहयोग गर्न सक्नुहुनेछ। र एक दिन म पनि बुढो हुन्छु, मलाई पनि बुढेसकाल लाग्छ र भनिन्छ नि एउटा नेपालीमा उखानै छ, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भन्ने। त्यो उखानको चरितार्थ कसैको पनि नहोस्। हाम्रा बुवा आमाहरू, हाम्रा हजुरबा हजुरआमालाई आदर सम्मान सत्कार र सद्भाव राख्न सिकौँ। सबैमा हाम्रो यो विशेष अनुरोध।
आज म युवा अवस्थामा हौँला, कुनै दिन म पनि बुढेसकालमा पुग्छु र बुढेसकालमा म पुग्दै गर्दाखेरि यसरी आश्रम नै खोज्दै हामी हाम्रा हजुरबा हजुरआमा बुवा आमालाई लैजाने र राख्ने गर्न थालियो भने एकचोटि सोचिदिनलाई विशेष अनुरोध गर्छु र यहाँहरूको ध्यान फेरि साङ्गीतिक माहौलतर्फ नै लैजान चाहन्छु।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
हे बाउ आमाको माया नि पाएको छ, माया नि पाएको छ। फेवा टिभी आश्रममा आएको छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। माया नि पाएको छ, माया नि पाएको छ, फेवा टिभी आश्रममा आएको छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
आश्रममा झर्ने मन, दुःख सुख साटासाट गर्ने मन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आश्रममा झर्ने मन, आश्रममा झर्ने मन, दुःख सुख साटासाट गर्ने मन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे मिठो चोखो बाँडेर खाने हो, बाँडेर खाने हो, एक दिन सबै मरेर जाने हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बाँडेर खाने हो, बाँडेर खाने हो, एक दिन सबै मरेर जाने हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए यो भाग्यले गएसी ठगी, गएसी ठगी, बगिरहन्छ खोला झैँ जिन्दगी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। भाग्यले ठगी, भाग्यले ठगी, बगिरहन्छ खोला झैँ जिन्दगी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले घरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए जानै मन छैन नि छाडी, छैन नि छाडी, सेवा गर्न नपरौँ पछाडि, एउटा चिठी लेख्न मन लाग्छ।
सम्बन्ध तोडियो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आश्रममा छोडियो, आश्रममा छोडियो, त्यही दिनदेखि सम्बन्ध तोडियो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए सबले खाने आफआफ्नै कर्म हो, आफआफ्नै कर्म हो, सेवा भन्नु सबभन्दा धर्म हो। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आफ्नै कर्म हो, आफ्नै धर्म हो, सेवा गर्नु सबभन्दा धर्म हो। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे हुर्काका दिन सम्झिन पटक्कै, सम्झिन पटक्कै, भुल्छौ भन्ने लाग्थेन चटक्कै। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सम्झिन पटक्कै, सम्झिन पटक्कै, भुल्छौ भन्ने लाग्थेन चटक्कै। एउटा चिठी लेख्न मन लाग्छ।
हे राम्रोसँग दिनुस् है बोली, दिनुस् है बोली, हाम्रो पनि यही चाला हो भोलि।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। दिनु है बोली, दिनु है बोली, हाम्रो पनि यही चाला हो भोलि। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे आखिर गल्ती थियो र केमा, थियो र केमा, रुन मात्रै लेखेछ भाग्यमा। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। थियो र केमा, थियो र केमा, रुन मात्रै लेखेछ भाग्यमा। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे यति कुरा सबैले बुझे त, सबैले बुझे त, स्वर्ग गइन्छ बाउआमा पुजे त।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सबैले बुझे त, सबैले बुझे त, स्वर्ग गइन्छ बाउआमा पुजे त। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई
हे नपारेसी बाउआमा पिरमा, बाउआमा पिरमा, किन जान पर्छ र मन्दिरमा? एउटा चिठी
हे सबले जानौ मनमुटु नतोडौँ, मनमुटु नतोडौँ, बामालाई आश्रममा नछोडौँ।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
माया ममता उनैमा खनौ है, उनैमा खनौ है, बाउआमाको सहारा बनाऊ है। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। ममता खनौ है, ममता खनौ है, छोराछोरीको सहारा बनाऊ है, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
छोरो त परदेशी माटोमा, परदेशी माटोमा, बुहारी यता बोल्दिनन् बाटोमा।
ए रिसै मात्र गर्दिन्छन् घरकाले, गर्दिन्छन् घरकाले, छोरी पायो लैदिन्छन् अर्काले।
प्यारो भन्छन् पोलेनी घाममा, पोलेनी घाममा, कति खुसी भएका छन् यी आमा। एउटा चिठी लेख्न मन लाग्छ।
नरोए रातमा, नरोए रातमा, पिर्न लिनु सामी छौँ साथमा।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। नरोए रातमा, नरोए रातमा, पिर्न लिनु सामी छौँ साथमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे बामालाई साथैमा लिनु छ, साथैमा लिनु छ, फेवा मार्फत यही सन्देश दिनु छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। साथैमा लिनु छ, साथैमा लिनु छ, फेवा मार्फत यही सन्देश दिनु छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए बाबुआमाको मन साह्रै खिल्ने छ, मन साह्रै खिल्ने छ, सेवा गरे मेवा नि मिल्ने छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मन साह्रै खिल्ने छ, मन साह्रै खिल्ने छ, सेवा गरे मेवा नि मिल्ने छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
यो खोलीको कहाँ होला सिरपानी, कहाँ होला सिरपानी, बढ्दो उमेर बढ्दो छ पिर पनि बिनाको सलाला।
सिरपानी कहाँ होला सिरपानी, बढ्दो उमेर बढ्दो छ पिर पनि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे झिमा दिन्छन् खानु है हातमा, खानु है हातमा, हामी पनि तपाईँकै
साथमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। खानु है हातमा, खानु है हातमा, हामी पनि तपाईँकै साथमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरदरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
बाँस काट्ने खोलीको अर्माले, खोलीको अर्माले, रुँदै हिँड्न पार्यो नि कर्मले।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। खोलीको अर्माले, खोलीको अर्माले, रुँदै हिँड्न पार्यो नि कर्मले। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
दर्शकवृन्द, हामीले यो कार्यक्रम यहाँलाई प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी पोखरा 18 स्थित बादशान वृद्धाश्रममा छौँ र फेवा टेलिभिजन टिम यति बेला यहाँ प्रस्तुत भइरहँदा यहाँ रहनुभएका बुवा आमाहरूसँग हामीले रमाइलो गरिरहेका छौँ। रमाइलो मात्रै होइन, उहाँहरूका बालापन जिन्दगीका भोगाईहरूसँग कलाकारहरूले त्यस्तै मिठा शब्द राखेर गीत गाइरहँदाखेरि आमाहरूले आफ्ना सुख दुःखका दिनहरूलाई सम्झिनु भइरहेको छ। म पनि एक दिन बुढेसकालले छुन्छ र यसरी वृद्ध आश्रममा बसेर यो पीडा आफ्ना छोराछोरीहरूबाट टाढा भएर बसिरहँदा मन कसको नरोला र? त्यसर्थले गर्दा मन्दिरमा गएर पूजाभन्दा आफ्ना बा र आमालाई पूजा गर्न सिक्नुहोस्। मन्दिरमा गएर फुलपाती चढाउन भन्दा पनि हजुरबा र हजुरआमाको सेवा गर्न सिक्नुहोस्। यसको मतलब यो होइन कि मन्दिरमा नजानुहोस् होइन। मन्दिर भनेका हाम्रा बुवा आमा पनि हुन्, हजुरबा हजुरआमा पनि हुन्। एक दिन हामी पनि त्यसै गरी बुढेसकालको अवस्थामा पुग्छौँ। यो कुरा सबैले बुझिदिनु भए सायद यी आमा बुवाहरू यसरी वृद्धाश्रममा आएर बस्नुपर्ने थिएन होला। र यति बेला मसँग एकजना बुवा हुनुहुन्छ, रमाइलो गरेर उहाँले नाच्दै गाउँदै हामीसँग रमाइलो गरिरहनु भएको छ। नमस्ते।
नमस्ते हजुर।
यहाँको परिचय भनिदिनुहोस् न बुवा।
मेरो नारायण दत्त सापकोटा, थुमाका डाँडा गाविस, 7 नम्बर वार्ड मेरो बसोबास हो थियो।
अहिले चाहिँ पोखरा 18मा हुनुहुन्छ होइन? अनि कति वर्ष हुनुभयो?
म 83।
83 वर्षको यो उमेर। तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्थ्यो?
एक छोरा एक छोरी।
कहाँ कहाँ हुनुहुन्छ?
खै अब कहाँ छन् त्यो पनि सम्पर्कमा त्यति छैनन्।
तपाईँ वृद्धाश्रममा कसरी आइपुग्नु भयो?
वृद्धाश्रममा त म बटोलमा मन्दिरमा थिएँ।
होइन, त्यो मन्दिरमा बस्नुभन्दा अगाडि तपाईँका छोराछोरीसँग चाहिँ कहिले यहाँहरूको बिछोड भयो? कारण के हो?
मसित बिछोड भएको त अहिले छोरा बुहारी नातिनानीसित सबै बिछोड भएको अहिले चाहिँ 27 वर्ष भयो। त्यो 27 वर्षको बिचमा छोरा बुहारीहरू निक्लेर हिँडे, खेती कमाएर खान सकिएन र छोडेर हिँडेर मेरो 14 वर्ष नेपाल भ्रमण भयो, पैदल यात्रा। 14 वर्ष पुगेपछि म देवघाट गलेश्वर आश्रममा गएर यस्तै वृद्धहरूको सेवा गरेर 18 वर्ष बिताएँ। अनि त्यहाँनिर त्यस्तै परिस्थितिले गर्दा छोडेर हिँड्नु पर्यो, हिँडेँ। अनि कहिले परासी कहिले कता त्यस्तै त्यस्तै हुँदा बटोलमा थिएँ। अनि बटोल त यहाँ आइयो। यहाँ
अनि तपाईँ यहाँ आएर बस्दै गर्दाखेरि तपाईँका छोरा बुहारी अथवा छोरी भेट्न आउनु भएको छ कि छैन?
आएका थिए, आउँछन्।
ए, वृद्धाश्रममा आउनुहुन्छ? के भन्नुहुन्छ आएर?
अब उनले त एकपल्ट त भन्थे जाम भनेर भन्थे, म तिमीहरूले जुन दिन बनेको देउछु र छ भन्छौ, जसको सेवलाको घर भए नि यो मेरो घर भन्छौ भने म भित्र पार्न जाम्ला, न त म आश्रममा हो दरबार, मेरा छोरा नातिनी यिनै हुन्, सम्पत्ति नै मेरो यही हो। जुन दिन तिमीहरूको हुने खाने भएर जाम मेरो यो हो भन्नका दिनसम्म मलाई यही छ, अब म सन्तुष्ट छु, मलाई यही आनन्द छ भनेपछि उनीहरूले त्यहाँबाट केही भनेका छैनन्।
आज फेवा टेलिभिजन परिवार तपाईँसँग आएर यसरी नाच्दै गाउँदै रमाइलो गरिरहेको छ, कस्तो लागिरहेको छ आज यहाँलाई?
एक प्रकारले त भित्र मन कता कता चोट लाएर दुखेको छ। एक होइन जिन्दगी यस्तै रहेछ, रमाइलो हो, हाँसखेलको दुई दिनको जिन्दगी के रहेछ र, मरेर जाँदा केही लिएर जान पाइँदैन, आएको पनि होइन भन्ने अनुभव हुन्छ।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
फेवा टेलिभिजनलाई के भन्नुहुन्छ?
अब यस्तै प्रगति भएर जाओस्, तपाईँहरूलाई आँटे ताकेको पोस भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी मेरो नजिकै अर्को एकजना आमा हुनुहुन्छ, कुराकानी गर्छु। आमा नमस्कार।
नमस्कार बाबु।
आराम हुनुहुन्छ?
हजुर, आराममा छु।
हजुरको नाम के हो नि?
तारा कार्की।
कति वर्ष हुनुभयो?
भयो 60 र 10।
70 वर्ष हुनुभयो। अनि तपाईँ चाहिँ तपाईँको घर चाहिँ कहाँ पहिला?
यहीँ वडा 18।
वडा नम्बर 18।
हजुर।
अनि तपाईँको छोराछोरी हुनुहुन्न?
छन्, एउटा छोरो, दुईटी छोरी, दुईवटा छोरा हुन् के अरे। अनि मुसिना ज्वाइँ बित्नुभयो, फाउना बा बित्नुभयो, फाउनको 10 दिनको पिण्ड लाग्ने ठुलो छोरो बित्यो। अनि 21 साल त्यहाँबाट मृत्यु परे। अनि मलाई घर बस्नु मन लागेन, हिँडेको बाबु म।
अनि यहाँ बसाइ अहिले कस्तो छ?
राम्रो छ, रमाइलो छ, यहीँ खाइ खेलियो के अरे। 8 सालमा बिहा गरेको, यही गाउँमा हो, यो दिया चर्ने ठाउँ सबै थोक यही हो। हामीलाई त पानी परेको जस्तो छ बाबु, रमाइलो छ।
छोरी कहाँ हुनुहुन्छ?
एउटी छोरी बाउमारा छ, एउटी छोरी गाममै छ, छोरो छ घरै।
कहिलेकाहीँ छोरीहरू आइपुग्नुहुन्छ भेट्न?
छोरीहरू आउँछन्। 21 साल त्यहाँबाट मृत्यु पऱ्यो के अरे, कसैले जा भनेर कसैले लखटेर हिँडेको होइन, आफै घर बस्नु मन लागेन बाबु। 21 साल छोरी राँडी, बुहारी राँडी, आमा राँडी भइयो, दिक्क सब सबै यतै आएछ नि त, आफूले खाइ खेलियो के अरे। अब 8 सालमा बिहा गरेर पानी परेर वन जाने हो, यो गनाइ तर जाने हो, यहीँ खेल खाइ खेलियो क्या। त्यसो हुनाले मलाई रमाइलो छ, राम्रो छ बाबु।
आज फेवा टेलिभिजनको यो टिम तपाईँहरूसँग आएर गीत गाउँदै गर्दा, रमाइलो गर्दै गर्दा तपाईँ पनि नाच्नुभयो, कस्तो लागिरहेछ?
रमाइलो भयो बाबु, अहिले त सबै थोक बिर्सियो नि बाबु, रमाइलो छ।
हस्, धन्यवाद।
ल धन्यवाद। सबै तपाईँहरूलाई राम्रो होस्, फलोस् फुलोस्, दुःख नपरोस्, बाबुआमालाई हेला नगर्नु होला। जस्तै भयो भने बुहारी भनेका दुलै भनेका खुट्टा भए जुत्ता जति पनि हुन्छ बाबु, जस्तै भयो भने बाबुआमालाई दुःख नदिनु होला, जे भए पनि नराम्रो बोल्दै नगर्नु होला। त्यति दसौँला जति बिन्ती छ, आफ्नो बाबुआमालाई सेवा गर्नु होला। जस्तै भए पनि नराम्रो नभन्नु होला, भनौँ नराम्रो नमिठो नबोल्नु होला। आफ्नो छोरा जस्तो भयो, नाति जस्तो भयो बाबु, जस्तै भयो भने आफ्नो बाबुआमालाई हेला नगर्नु। स्वाहानीको कुरा स्वाहानीकै सुन्नु, आमाको कुरा आमाकै सुन्नु, स्वाहानीको थन्का स्वाहानी राख्नु, आमाको थन्का आमा राख्नु, आमा बाबु राख्नु भने जस्तै भयो भने आमा बाबालाई हेला नगर्नु बाबु। 10 महिना कोखियाले 10 दाँत खुवाएका हुन्। मेरो पनि छोरो बाँधियो त्यस्तो यहीँ भेडी फार्ममा जागिरे हो छोरो। 23 साल चैतमा पेन्सनमा निक्लने हो, 23 सालको तलब पनि बुझ्न पाएन, पेन्सन पनि बुझ्न पाएन। 19 साल मङ्सिरको हो भने दिनै नपुगिकन गयो। जुन पाल्छु ताल्छु भन्ने छोरोको कान्छो अलि मूर्ख जस्तो छ, अलिक घमण्डी छ। नेपाली आर्मीमा पेन्सन पकाएर आएको कान्छो। त्यसो किन छोरो बा छँदैमा छुट्याइदिनु भएको, हामी बुढाबुढी मात्रै थियौँ, अब बुढा पनि बित्नुभयो क्या, ल भइगयो। तिमीहरूलाई किन दुःख दिने म, मेरो सुर मै अर्छु बाँचिन्जेल के मरेपछि जे होला होला, कुकुरले फाल्यो भने फालो, तिमीहरूले आफू फाल्यो भने फालो, तिमीहरूले गुस मुत सोहोर नलेखेको त सोहोराउला होइन, नलेखाए भए नसोहोराउला भनेर म आफ्नै उसले हिँडेकी, कसैलाई दोष खोट केही छैन बाबु। भने बाबुहरूलाई रोग बेर नलाख, जे भयो भने रक्षा गरून् भगवान्ले, जब भने आमा बाबालाई हेला नगर्नु होला, त्यही हो।
दर्शकवृन्द, सुख दुःख मिलन बिछोड यही रहेछ जिन्दगी, घामपानी रहेछ, कर्कलाको पानी जस्तै रहेछ जिन्दगी। सुख र दुःख अनि यी आमा बुवाहरूसँगको सामिप्यता आजको यो बसाइ। आमाहरू बुवाहरू नाच्नु पनि भयो, आफ्ना दुःख सुखका कुराकानी पनि हामीसँग बाँड्नुभयो र हाम्रो उद्देश्य पनि त्यही हो, तपाईँ सबैको सहयोग मिलोस् र भोलि म बुढेसकाल हुँदै गर्दा, तपाईँ हामी बुढेसकाल हुँदै गर्दा भविष्य कसैले देखेको हुँदैन, के थाहा फेरि हामी यस्तो ठाउँमा आइपुग्नु पर्ने पो हो कि। अर्थात् एउटा उखान छ नि, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भन्ने। त्यस्तो नहोस्, हामीले हाम्रा बुवा आमा हजुरबा हजुरआमालाई सम्मान गर्न सिकौँ, ठुलालाई आदर सानालाई माया गर्न सिकौँ र सभ्य र सुसंस्कृत समाज निर्माणको अभियानमा हामी सबै लागौँ। र यति बेला फेरि अर्को एउटा मिठो भाकामा अर्को गीत प्रस्तुत गर्छौँ।
हाम्रो जीवन पुग्ने हो काँस, आज भेट वृद्ध बाबुआमासँग।
फेवा टिभी आश्रममा आएको छ, यिनलाई भेट्दा झन् खुसी लागेको छ। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। त्यहाँसम्म आएको छ, त्यहाँलाई भेट्दा झन् खुसी लागेको छ। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
यिनकै माया गरेर हिँडियो, यिनलाई हामीले आनन्द दिने हो। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। गरेर हिँडियो, यिनलाई हामीले आनन्द दिने हो। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
उखु घाँस काटेर खुवाएको, त्यही छोराले छ अहिले रुवाएको। बल्लै भो भेटा,
ढिलो भएर कि?
सहयोग गर्न आश्रममा झरौँ, स्वर्गतिर बास पाउने काम गरौँ।
वृद्धाश्रम भयो नि बासमा, बस्दाखेरि छोराको आशामा। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। भयो नि बासमा, बस्दाखेरि छोराको आशामा। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हिँड्दा रहेछन् मन अन्तै मोडेर, बाउआमालाई आश्रममा छोडेर। बल्लै भो भेटा, बल्लै भो भेटा,
को मन पनि
समाउँदै बाटोमा तरेको जोजो चाउचाउ प्रायोजन गरेको।
लौ त दर्शकबिन, यिनै मिठा प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको श्रृङ्खलाबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो किसन पौडेललाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाषलाई धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो विनोद र अर्जुनलाई पनि धन्यवाद। त्यसै गरी अर्का क्यामेरा पर्सन सन्दीप खनाललाई पनि धन्यवाद। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गर्ने कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरिदिएको छ जोजो तयारी चाउचाउले। जोजो तयारी चाउचाउलाई धन्यवाद। र आज हामीलाई यो समय उपलब्ध गराइदिएर हामीसँग जोडिनुहुने सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मी, स्रष्टा, सृजनशील मनहरूलाई धन्यवाद। त्यसै गरी धन्यवाद छ सबै सबै यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जो वृद्धाश्रममा शरण लिइरहनु भएको छ। बुवा आमा, हजुरबा हजुरआमा, तपाईँको साथमा हामी पनि छौँ। आज तपाईँलाई नचाह्यौँ र रुवायौँ होला, नचाह्यौँ होला, हँसायौँ होला। र यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभाव, तपाईँले पनि यता वृद्धाश्रमतिर कहिलेकाहीँ झरिदिनुहोस् अनि सकेको सहयोग गरिदिनुहोस्। के थाहा भोलि भविष्य कसैलाई पनि थाहा छैन। र आफ्ना बा आमा, हजुरबा हजुरआमालाई सबैले माया, सद्भाव, आदर र सम्मान गर्न सिकौँ। भगवान् त्यहाँनिर हुन्छन् जहाँ दुखेका मनहरूलाई जहाँ सम्मान गरिन्छ त्यहाँ हुन्छन् भगवान्। यति बोल्छु र अर्को श्रृङ्खलामा यसै गरी तपाईँलाई भेट्न उपस्थित रहने बाचा सँगसँगै आजको यो कार्यक्रम उत्पादन गर्न खट्नुहुने सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मी र सञ्चारकर्मी लगायत यहाँको व्यवस्थापन अनि यहाँका बुवा आमा सबै सबैलाई एकमुष्ट सम्झिँदै उच्च सम्मान गर्दै तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
मरेपछि सब जाने खोलाई धेरै धेरै धन्यवाद जोजोलाई।
हे माया मार्यौ यो गाउँले सोझोलाई नमार्नु है चाउचाउ त्यो जोजोलाई।
बाँधिहाल्छ मायाको डोरीले मन पराउँछन् छोरा र छोरी।
यस कार्यक्रमका प्रायोजक।
सबभन्दा मिठो चाउचाउ जोजो।
पाक्छ छिटो, खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।